मैले एउटा सानो गजल यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु र यो गजल सुनेर यहाँहरूको क्रिया प्रतिक्रियाहरू पनि आउनेछन् भन्ने आशा राखेको छु र केही सल्लाह सुझावहरू पनि दिनुहुनेछ भन्ने आशा राख्दै म मेरो गजल पढ्न चाहन्छु। र मेरो गजल मैले जे लेखेँ देखेँ त्यही लेखेको छु र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। नेपाली रोएको बेला हाँसेको पनि देखियो, नेपाली रोएको बेला हाँसेको पनि देखियो, कुर्सीको लागि कुर्सी नै भाँचेको पनि देखियो, कुर्सीको लागि कुर्सी नै भाँचेको पनि देखियो। प्राणको भिख मागेर जनता हिँडेको बेला, प्राणको भिख मागेर जनता हिँडेको बेला, निर्लज्ज कुर्सीमै चित्त टाँसेको पनि देखियो, निर्लज्ज कुर्सीमै चित्त टाँसेको पनि देखियो। महामारी चलेको छ, महामारी चलेको छ नदेखे झैँ महाशय, महामारी चलेको छ नदेखे झैँ महाशय, कुर्सी खोसेर कुर्सीमै नाचेको पनि देखियो, कुर्सी खोसेर कुर्सीमै नाचेको पनि देखियो। देशै सङ्कटमा पर्दा वास्तै नमानी देशको, देशै सङ्कटमा पर्दा वास्तै नमानी देशको, कुर्सीको लोभमा नाङ्गो नाचेको पनि देखियो, कुर्सीको लोभमा नाङ्गो नाचेको पनि देखियो। भयङ्कर रोगले आज देशै सङ्कटमा पर्दा, भयङ्कर रोगले आज देशै सङ्कटमा पर्दा, तुक्का जोडेर कुर्सीमै हाँसेको पनि देखियो, तुक्का जोडेर कुर्सीमै हाँसेको पनि देखियो। राहतको आशमा जनता सडकमा रोएको बेला, राहतको आशमा जनता सडकमा रोएको बेला, खोक्रो आडम्बर बोकेर बाँचेको पनि देखियो, खोक्रो आडम्बर बोकेर बाँचेको पनि देखियो। मेरा गजलका अन्तिम शेर। धर्म सोचेर कतिले दिन त दिए हुन् तर, धर्म सोचेर कतिले दिन त दिए हुन् तर, मौका छोपेर कतिले साँचेको पनि देखियो, मौका छोपेर कतिले साँचेको पनि देखियो। नेपाली रोएको बेला हाँसेको पनि देखियो, कुर्सीको लागि कुर्सी नै भाँचेको पनि देखियो, कुर्सीको लागि कुर्सी नै भाँचेको पनि देखियो। प्राणको भिख मागेर जनता हिँडेको बेला, प्राणको भिख मागेर जनता हिँडेको बेला, निर्लज्ज कुर्सीमै चित्त टाँसेको पनि देखियो, निर्लज्ज कुर्सीमै चित्त टाँसेको पनि देखियो। धन्यवाद।